नमस्ते साथीहरु, स्वागत छ मेरो यस भिडियोमा। साथीहरु, आजको यस भिडियोमा इमोमा डिलिट भएको म्यासेजलाई कसरी रिकभर गर्ने तरिका सिकाउन गइरहेको छु। त साथीहरु, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरुमा सेयर गरिदिनु होला। ल त साथीहरु, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरु, इमोमा डिलिट भएको म्यासेजलाई रिकभर गर्नको लागि सबैभन्दा पहिला तपाईहरु आफ्नो मोबाइलको इमोलाई ओपन गर्नुहोला। यसरी इमोलाई ओपन गरिसकेपछि साथीहरु, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, म आफ्नै अर्को इमो एकाउन्टमा यहाँ हाई लेखेर म्यासेज सेन्ड गर्छु। यसरी मैले हाई लेखेर म्यासेज सेन्ड गरिदिएँ। त्यसपछि साथीहरु, म आफ्नै अर्को इमो एकाउन्टबाट यहाँ हेलो लेखेर रिप्लाई गर्छु र साथीहरु, म तपाईहरुलाई यही म्यासेजलाई डिलिट गरेर रिकभर गरेर हेराउँछु। साथीहरु, अब म जुन तरिका तपाईहरुलाई सिकाउन गइरहेको छु त्यही तरिकाले तपाईहरुले पनि फलो गर्नुहोला। तपाईको इमो एकाउन्टमा डिलिट भएको म्यासेज 100% रिकभर हुन्छ। त साथीहरु, सबैभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोला। यसरी प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईहरुले सर्चमा क्लिक गर्नुहोला र सर्चमा क्लिक गरेर तपाईहरुले सर्च गर्नुहोला NOTISAVE, Notisave भनेर तपाईहरुले सर्च गर्नुहोला। यसरी तपाईहरुले नोटिसेभ सर्च गर्नुहोला। यसरी नोटिसेभ सर्च गरिसकेपछि साथीहरु, म तपाईहरुलाई एप्लिकेसनको लोगो हेराउन चाहन्छु। साथीहरु, तपाईहरुले यो एप्लिकेसन हेर्न सक्नुहुन्छ। तपाईहरुले यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि साथीहरु, तपाईहरुले यो नोटिसेभ एप्लिकेसनलाई ओपन गर्नुहोला। यसरी ओपन गरिसकेपछि तपाईहरुले नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईहरुले एलाउ गरिदिनु होला। यसरी एलाउ गरिसकेपछि साथीहरु, तपाईहरुले 100% लोडिङको वेटिङ गर्नुहोला। यसरी 100% लोडिङ भइसकेपछि तपाईहरुले नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईहरुले इमोको नोटिफिकेसनलाई एलाउ गरिदिनु होला। यसरी इमोको नोटिफिकेसनलाई एलाउ गरिसकेपछि साथीहरु, तपाईले फेरि आफ्नो मोबाइलको इमोलाई ओपन गर्नुहोला। यसरी इमोलाई ओपन गरिसकेपछि साथीहरु, म अर्को आफ्नो इमो एकाउन्टबाट यो हेलोको म्यासेजलाई डिलिट गरिदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ, म्यासेज डिलिट भइसकेको छ। साथीहरु, अब म तपाईहरुलाई यो हेलो म्यासेज रिकभर गरेर तपाईहरुलाई हेराउने छु। त्यसको लागि साथीहरु, तपाईहरुले फेरि आफ्नो मोबाइलमा रहेको नोटिसेभ एप्लिकेसनलाई ओपन गर्नुहोला। यसरी ओपन गरिसकेपछि तपाईहरुले वेटिङ गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ लाइभ प्रुफ हेर्न सक्नुहुन्छ। साथीहरु, मेरो अर्को इमो एकाउन्टको नाम रहेको छ र त्यसको तल तपाईहरुले डिलिट गरिएको म्यासेज तपाईहरुले हेलो हेर्न सक्नुहुन्छ। त साथीहरु, यो सम्पूर्ण तरिकाहरू म तपाईहरुलाई लाइभ प्रुफ गरेर नै देखाइएको छु। त साथीहरु, यो कुनै पनि प्रकारको एडिटिङ होइन। त साथीहरु, आशा गर्दछु तपाईले यो भिडियो हेरिसकेपछि सजिलै आफ्नो इमोमा डिलिट भएको म्यासेजलाई रिकभर गर्न सक्नुभएको होला। त साथीहरु, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राख्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौला अघिल्लो भिडियोमा। जय नेपाल।